A person spend 40%.
भन त यार, मैले त क्वेसन नै कता भेटाइन ग्रुपमा हेर्दा हेर्दा।
दाइ।
हजुर।
A person spend 40% अनि of his income on rent 25%, on food and 15% on other expense अनि त्यसपछि ए खै कया कया केही देखिन्न त।
60,000. How much does he save each month? How much does he? तिमीहरू को को मिलायो?
दाइ।
अब तिमीले सिधै दिमाग लगाइदिने हो कि यहाँ चाहिँ के गर्ने त सबै पर्सेन्ट जोडिदिने।
के अरे यसमा झुक्किएकै
अब 40% के को?
12,000।
रेन्टको, अनि तिम्रो 25% चाहिँ केसको? फुडको, अनि 15% चाहिँ तिम्रो केसको? अदर अरूको। भनेपछि टोटल कति पर्सेन्ट हुन्छ भन त? 25 10,
40 दाइ।
हजुर 25 40 80,
80 हुन्छ दाइ।
ए त्यो टोटल जोडेपछि 80 हो।
80%। 80% चाहिँ तिमीले के गर्छ? त्यो खर्च गर्छ भनेपछि पछि कति? 100 माइनस 80 गर्दा कति हुन्छ? 20%। अब सिधै तिमीले 60,000को 20% निकालिदिऊ,
ए 100 माइनस 80 पो रहेछ त नि, 20%।
6 दुना 12,000। हेर
ए भयो दाइ, त्यो मैले त्यो 100ले त्यो घटाउनु नथाहा पाएर के।
दाइ, त्यो सबै जोत्ने हो त्यहाँ पर्सेन्ट दिएको भरि?
अब तिमीले चाहिँ क्वेसन चाहिँ सुरुमा बुझ्नु पऱ्यो। हेर तिमीले चाहिँ तिम्रै कुराहरू 40% चाहिँ तिमीले रेन्टमा खर्च गर्यौ, अनि 25% चाहिँ तिमीले खानामा खर्च गर्यौ, अनि तिम्रो 15% चाहिँ अरू अब सपिङमा खर्च गर्यौ। भनेपछि तिमीले टोटल खर्च कति गर्यौ त? 40मा 40 प्लस 25 प्लस 15, अनि हाम्रो चाहिँ टोटल 80% खर्च भयो। अब हाम्रो इन्कम चाहिँ 60,000को, 60,000 भनेको चाहिँ 100% हो होइन?
हजुर दाइ।
अब हाम्रो चाहिँ 25 कति? 20% भनेपछि 60,000को 20% निकालिदिने, यो यसरी 12,000।
ए।
ल भयो होइन यो?
हजुर दाइ, हजुर, भयो भयो।
हजुर दाइ भन्नुभयो।
ल फेरि नयाँ भाइहरूले अलमललाई एक नम्बरदेखि रि गर्ने कि फेरि आज क्वेसनलाई हुन्छ?
हजुर दाइ,
हुन्छ दाइ, हुन्छ।
के भन्नुभयो र दाइले?
दाइ,
ल एक नम्बरबाट गरौँ है त आज। ल अब तिम्रो
आजको क्वेसनको एक नम्बर भन्नुभएको।
एक नम्बरमा के छ हाम्रो? सिधै 1 माइल
यो 8 नम्बरको के?
is equal to कति छ? 1.609 किलोमिटर छ होइन? अब हामी चाहिँ सिधै अब के गरिदिन्छ तपाईँले के सोधेछ? 24 पोइन्ट कति 14 किलोमिटरलाई चाहिँ यतापट्टि उतापट्टि चाहिँ के हुन्छ हाम्रो? 100 माइल। यस्तै गर्दै गरेछ नि सबैजनाले। अब 1 into 24.14 is equal to 1.609 is equal to 100।
दाइ मैले त्यसरी गर्दैन, मैले त डाइरेक्ट राखिदिन्छु त, त्यसरी मिल्छ त फेरि त्यसरी पनि मिल्न त।
अब त्यसरी पनि मिल्छ। मेन चाहिँ हाम्रो यो गऱ्यो भने चाहिँ अलिकति बेसी खाना भयो भए चाहिँ यो सजिलो हुन्छ क्या। गर्दा 24.14 डिभाइड बाई कति हुन्छ त 1.609 इजिकल टु 1 छ। अब चाहिँ यहाँ डेसिमल पछाडि तिनवटा छ, माथि चाहिँ दुइटा छ भने के गर्ने, हामीले जिरो थपिदिने। अब पोइन्ट पोइन्ट हट्यो, गर्दा 24 140 डिभाइड बाई कति भयो 1609 हो। अब कट्छ यहाँ, अब कट्दैन भने के गर्नु पर्यो, 24 140लाई 1609 1 जा 1609 0 9 10 11 12 13 14 5, अब 0 बच्यो 6 7 8 9 10 11 12 13 14 6 7 8 85 बच्यो होइन। अब 16 पन्जे 80 हुन्छ भनेपछि 9 पन्जे 45 हुन्छ भनेपछि 5 जा 1609 5 जा 5 9 45 5 6 पन्जे 30 5 1 5 6 7 8 गर्दाखेरि 5 जा 80 45 बच्यो कति 5 होइन।
हजुर दाइ।
अब 5 बचेपछि 5लाई त जाँदैन, 16 0 0 9ले 0 9ले भनेपछि अब हामीले के गर्नु पर्यो, पोइन्ट थपेर आउँछ 50 गराए 50 लाइन जान्छ जाँदैन, फेरि अर्को 0 थपेर हामीले के गर्छौँ 500 गराउँछौँ, अझै जान्छ जाँदैन। अब फेरि अझै अर्को 0 थपेर हामीले 5000 गराउँछौँ। अब हाम्रो चाहिँ क्वेसनमा के भनेछ, give your answer in 2 decimal place भनेछ होइन।
हजुर।
त्यो भएको कारणले गर्दा हामी चाहिँ दुईवटा डेसिमलसम्म मात्रै निकाल्ने 15.00। तर 5000लाई डिभाइड गर्दा पनि आउँछ आउनु त, तर हामीलाई चाहिँ 2 डेसिमल मात्रै भनेको कारणले गर्दा हामीले चाहिँ त्योभन्दा धेरै चाहिँ उता गर्न परेन हो। हाम्रो एन्सर चाहिँ यही नै आउँछ। अनि हाम्रो चाहिँ युनिट के हो, माइल्स। यो बुझ्यो नि यो निकाल्ने त। ल 2 नम्बरमा जाउँ अब। अब 2 नम्बरमा तिम्रो ल सबभन्दा सानोबाट ठुलो भन त ल। ल ठकुरी भाइ भन त, सबभन्दा सानो कुन छ?
10। मैले दाइ क्वेसनै हेरेको छैन, क्वेसनै छैन, ग्रुपमा जानुपर्छ।
10,
10 छ दाइ सबभन्दा सानो, त्यसपछि 16।
10। ल 16
14, 14, 14।
14 छ दाइ।
ए 14 हो, क्वेसनै छैन कि दाइ मसँग।
अँ,
अनि 16 दाइ।
अनि 16 छ,
16
17,
17।
17
18,
18
20।
20
होइन, दुईटा 18 हो नि।
अँ, दुईटा 18 छ दाइ।
18 अनि अरू
अनि 20,
20,
20
अनि 26 होला दाइ, 24,
24, 24,
24
26,
23 अनि 30।
26
30, अनि 30 दाइ।
30। अब के गर्ने, अगाडिको पछाडि काटिदिने, अनि अगाडिको पछाडि काटिदिने, अगाडिको पछाडिको, अगाडिको पछाडिको, बच्यो कति 18, दुईवटा 18 बच्यो भनेपछि 18 प्लस 18 डिभाइड बाई 2 गरिदिने, एउटा 18 पर्छ बच्छ एउटा 18 भनेपछि 18।
दाइ त्यसमा यदि एउटा मात्र भइदिएको भए त्यही हुन्थ्यो होइन एन्सर?
एउटा मात्रै भयो भने एउटा, अब दुईवटा छ भने चाहिँ हामीले दुईवटालाई जोडिदिने अनि डिभाइड बाई 2 गरिदिने। अब 18 मात्रै कतिजना निकालेछ त्यहाँ एज भनेको छैन पछाडि एज, त्यो भएको कारणले गर्दा YEARS लेख्न पर्यो।
हजुर दाइ, अँ।
दाइ,
हजुर
यसको त के अरे फर्मुला छैन र?
फर्मुला छ, तिमीले चाहिँ यो गऱ्यो भने चाहिँ ट्रिक हेर न सजिलो इजी, फर्मुला भन्दा यो सजिलो छैन।
दाइ यो जुन जुन बडी डोरिन्छ त्यही होइन र मिडियन त?
मोड मोड होला।
त्यो भनेको मोड हो,
ए
मोड भनेको रिपिट हो।
अनि दाइ त्यो 18 इयर्स ओल्ड पनि लेखे भयो है?
एज भन्ने बित्तिकै तिम्रो के हुन्छ इयर्स।
ओल्ड पनि लेखे भयो है दाइ, 18 इयर्स ओल्ड।
ओल्ड चाहिँ म्याक्सिमम् चाहिँ नलेखेको थियो है, त्यो भएको कारण त इयर्स मात्रै लेख। इयर्स ओल्ड चाहिँ तिम्रो केमा हुन्छ
ए हुन्छ हुन्छ।
दाइ,
भने त्यो मम सन फादर एजवाला हुन्छ नि त्यसमा चाहिँ लेख्न पर्छ, तर यसमा चाहिँ इयर्स मात्रै लेख्ने है।
दाइ त्यो एकचोटि भनिदिनु त त्यो दुईको।
अब हेर तिमीले चाहिँ मिडियन निकाल्नको लागि तिमीले क्रमशः सानोदेखि ठुलो राखिदिने। त्यहाँ चाहिँ क्वेसनमा छ्यासमिस छ होइन, ठुलो सानो ठुलो सानो छ, तिमीले चाहिँ सानोबाट ठुलो लेख्दै जाने यसरी।
हजुर।
अनि तिमीले चाहिँ अगाडिको र पछाडिको काटिदिने, अगाडि काट्यो भने पछाडिको लास्टको, अगाडि काट्ने फेरि अगाडिको थर्ड भयो पछाडिको थर्ड लास्ट भयो, अनि अगाडिको फोर्थ भयो पछाडिको फोर्थ लास्ट भयो, अनि बच्यो कति दुईटा, दुईटा बचेकोलाई त दुईटालाई त काट्न मिलेन।
ए
अब हाम्रो चाहिँ यदि एउटा बच्यो भने त त्यही एउटै हुन्छ एन्सर होइन।
अँ
अब यदि दुईटा चाहिँ बच्यो भने दुईटालाई जोडिदिने अनि दुईले डिभाइड गरिदिने।
हजुर। ए बुझेँ बुझेँ बुझेँ।
ल थर्ड नम्बरको भयो। अब थ्री नम्बर गरिसक्यो होइन अघि, अब फोर्थ नम्बरमा है। अब तिम्रो point R is 30 18, if it moves left by 12,
दाइ त्यहाँ लेफ्ट भने त्यही भएर अनि त्यो घटाउनु पर्छ होइन सुरुमा होइन?
right by 30, what are the new coordinates? ल अब चाहिँ हाम्रो के हो, लेफ्ट र राइट बाई चाहिँ केमा हुन्छ, सधैँ अगाडिकोमा हुन्छ। भनेपछि लेफ्ट बाई भनेको चाहिँ के हो,
माइनस
भनेको चाहिँ माइनस हो, अनि राइट
plus
by भनेको के हो, प्लस हो। यो चाहिँ अगाडिको होइन। अनि पछाडिको चाहिँ हाम्रो के हो त, अप बाई भनेको plus हो भने down by भनेको माइनस हो।
plus down minus
यो चाहिँ कतिको, पछाडिको। अब हाम्रो चाहिँ अगाडि गएर लेफ्ट बाई भनेको के हो त, घटेको भनेपछि अगाडि कति छ, 30 माइनस 12। अब पछाडिको चाहिँ के भनेपछि अप बाई भनेको के हो, प्लस हो भनेपछि 20 प्लस 12 गर्दाखेरि कति हुन्छ, 8 बच्छ, 18 बच्छ हो, 18 र 32 एन्सर। अनि तिम्रो चाहिँ बिचमा चाहिँ कमा दिन पऱ्यो है,
32 हो 32 हो र
ए सरी 18 रहेछ यहाँ, 19 20 30, 30 हो, 20 रहेछ त, जस्तै
30 हो र
38 हो दाइ, 38
अघि 30।
38
भयो होइन।
दाइ। अनि के गरे, find the coordinates of R भने पर अगाडि आर हुन्थेन एन्सरमा?
आर हुँदैन, तिम्रो चाहिँ आरलाई चाहिँ क्वेसनले सोधेछ भने तिमीले चाहिँ लेख्नु परेन क्या। जस्तै यहाँ आर र अब जस्तै अर्को पीको पनि दियो गरे ल 15 र 10 दियो गरे होइन। अब find the new coordinates of R and P भइदियो चाहिँ तिम्रो are equal to गरेर यो अनि पी इक्वल टु गरेर यो कुन हो त्यति लेख्न पर्थ्यो। अब यहाँ चाहिँ सिधै आर भनेछ भने तिमीले सिधै लेखिदिने कि आर सार लेख्नु परेन।
ए जस्तो
अनि दाइ त्यो अप बाई
होइन त, जस्तो कि find the new कोअर्डिनेट्स भनेको छ नि त्यसमा, अनि find the coordinates of R भने पनि लेख्नु परेन है दाइ?
20 छ नि दाइ।
हजुर।
ल भयो होइन।
हजुर।
ल अब 5 नम्बरमा जाऊँ। अब 5 नम्बर
दाइ
हजुर।
3 नम्बरको कसरी गर्नुभयो गरिदिनु म उता के अरे ला के दोकानबाट
अब 3 नम्बरमा चाहिँ तिमीले 40% केसको छ, रेन्टको छ होइन। 40% जोडिदिने, 25% जोडिदिने अनि 15% जोडिदिने, टोटल चाहिँ तिम्रो 80% चाहिँ खर्च भएको, स्पेन्ड भएको देखिन्छ होइन।
80%।
अब हामीसँग बच्यो कति, 100 माइनस 80 गर्दा कति हुन्छ, 20%।
हजुर दाइ। 20%। 20।
अब 20% अब 60,000को सिधै 20% निकालिदिने,
ए
12,000। क्वेसन चाहिँ इजी हुन्छ, तिम्रो चाहिँ पक्का बुझेको हुनु पऱ्यो क्या, मजाले अन्डरस्ट्यान्ड गर्नु पऱ्यो है।
हजुर
अब 5 नम्बरमा हेर, त्यो प्ले ग्राउन्ड भनेको रेक्टेङ्गलको के हुन्छ, यस्तो खालको हुन्छ होइन।
हजुर।
अब तिम्रो चाहिँ लेन्थ चाहिँ 92 मिटर दिएछ अनि वाइड चाहिँ तिम्रो कति दिएछ, 45 मिटर।
अब ट्वाइस भनेको के हो?
2
2 टाइम्स भनेको हो क्या। अब हामी चाहिँ के गर्नु पर्यो? सुरुमा पेरिमिटर निकाल्नु पर्यो। पेरिमिटर 2 एल प्लस बी हो, एल प्लस बी अथवा एल प्लस डब्लु। अब 2 को ठाउँमा 2 नै हुने भयो। अब 92 प्लस 45, अब 92 र 45 जोड्दौ हो, 137
137
इन्टु 2 गरिदेऊ, 7 2 जा 14, 3 2 जा 6, 7 2 1 जा 2, 274 चाहिँ एकचोटिको आएको हो कि एकचोटि घुमेको। अब यहाँ चाहिँ के भन्छ? 2 टाइम्स। अब फेरि यहाँ 2 गऱ्यौँ, फेरि किन 2 गऱ्यौँ भनेको यो चाहिँ फर्मुलाको 2 हो है। अनि हाम्रो चाहिँ 2 टाइम्स छुट्टै छ भनेपछि अझै 2 गरिदिने, 4 2 जा 8, 7 2 जा 14, 2 2 जा 4, 1 5 भन्दाखेरि तिम्रो चाहिँ एन्सर कति आयो त? 548। यो unit
meter meter
metres plural है, 1 भनेको मिटर हुन्छ अनि धेरै भएपछि हाम्रो मिटर्स हुन्छ।
दाइ यसको यसको केसमा अरू भनेर आउँछ नि?
हजुर,
यस्तो केसमा के अलि अर्को अरू के सोध्छ कि नै, कि यस्तै मात्रै उयो सोध्ने, अरू पनि के भनेर सोध्छ?
अर्को तिम्रो अब रेक्टेङ्गलको आउला गरे, कहिलेकाहीँ गार्डनको आउला रेक्टेङ्गल गरेर गार्डन, अब कहिलेकाहीँ अब त्यस्तै त्यस्तै आउँछ तिम्रो।
ए।
अब क्वेसन नम्बर 6 मा हेर त, अब एउटा ट्याङ्कमा चाहिँ कति छ अरे भन्दाखेरि 7.5 लिटर छ होइन एल। अब युज चाहिँ कति गर्यो? यो चाहिँ त्यहाँ छ होइन टोटल युज चाहिँ कति गर्यो त? 2.3 लिटर, अनि अर्को 1.1 लिटर, अनि अर्को 0.9 लिटर हो। अब हामीले जोडिदिनु पऱ्यो 9 10 13 2 4 भन्दाखेरि 4.3 लिटर चाहिँ के गर्छ युज गरेछ भनेपछि हामीसँग टोटल बाँकी कति हो?
4
7.5 हो। भनेपछि अब कति बाँकी भयो भनेर सोद्धाखेरि चाहिँ 7.5 माइनस 4.3 2 3, अब 3.2 एल युनिट चाहिँ के हुन्छ? एल हुन्छ। त्यहाँ चाहिँ लिटर्स चाहिँ भयो, लेख्न भएन है, बाटो भयो, त्यहाँ चाहिँ एल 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 भनेर मात्रै त्यहाँ छ, हामी चाहिँ त्यही गर्ने है।
त्यो जोडिदिने हो दाइ।
अब यस्तो तिम्रो चाहिँ एउटा ट्याङ्कीमा चाहिँ 7.5 लिटर छ। अब एउटा मान्छेलाई चाहिँ 2.3, एउटा मान्छेलाई चाहिँ 1.1, अनि अर्को मान्छेलाई चाहिँ 0.9 लिटर लग्यो भनेपछि टोटल कति लग्यो त भनेको टोटल निकाल्नको लागि त यो लगेको लगेको जोड्नु पऱ्यो नि त।
दाइ,
हजुर,
त्यहाँ के लिफ्ट भनेर मात्रै राख्नु होइन, नत्र भने त्यहाँ जोडेर राख्नु पर्थ्यो होला है।
4
लिफ्ट भन्ने बित्तिकै अब कति बाँकी भयो भन्नु खोजेको नि त। अब हामीसँग भएको र युज भएको माइनस गरिदिनु। अब जस्तै कति चाहिँ त्यहाँ खर्च भयो भनेमा चाहिँ फेरि हामीले यो हुन्थ्यो एन्सर 4.3।
10 3 13 3
ए, यदि लिफ्ट नभनेको भए हामीले त्यो जोडेर जति आउँथ्यो नि त्यति नै राख्थ्यौँ होइन?
7
ए, भयो दाइ।
2
अब तिमीसँग चाहिँ 7 नम्बरमा चाहिँ 80 लिटर चाहिँ कति छ टोटल छ। अब तिम्रो रेसियो चाहिँ कति हो? 3:5:2:4 होइन। अब सेकेन्ड भन्ने बित्तिकै हाम्रो के हो त?
फाइभ।
अब टोटल भन्ने कति हो? टोटल निकाल्नको लागि के गर्नु पर्यो? 3 + 5 + 2 + 4 हो, 5 5 10 14, 14 एक्स भयो होइन। अब 14 एक्स is equal to कति हो? 80 हो के। भनेपछि एक्स is equal to कति हुन्छ? 80 डिभाइड बाई 14 हो। अब कतिचोटि जान्छ त 14 80लाई 14ले? 14 5 हुन्छ,
हुन्छ त।
5 20 5 14 5 70 हुन्छ, 5 14 3 2 त्यही त
यही हो दाइ, यही हो। यही हो दाइ।
हो भाइ। 2 7 14, 2 चौको 8 0, 40लाई कतिले डिभाइड गर्नु पऱ्यो? 7ले, 7 9 7 चौक 28, 7 चौक
10 5 35।
35, बच्यो कति? 5 हो। अब 5लाई त अब जाँदैन भनेपछि पोइन्ट थपेर 0, 7 7
49।
49, बच्यो कति? 1, फेरि 10, 7 1 नि 7, बच्यो कति? 3, 30 हो, 7 चौको 28। अब योभन्दा धेरै चाहिँ नगर भनेपछि 1 x is equal to कति रहेछ? 5.714। अब हामी चाहिँ के भन्छ, सेकेन्डको भनेछ भने के गर्नु पर्यो त? 5.714 इन्टु 5 गरिदिनु पऱ्यो। 5 चौको 20, 2, 5 1 5, 6 7, 5 7 35, 5 5 25, 26 27 28। अब डेसिमल कहाँ हुन्छ? 1 2 3 यहाँ भनेपछि 28.570 आयो होइन।
दाइ, त्यो जिरो लेखे पनि हुन्छ, नलेखे पनि हुन्छ है।
अब हामीले चाहिँ के गर्नु पऱ्यो त? एन्सरमा 28.57 अनि युनिट के हो? लिटर्स। अब फेरि यहाँ चाहिँ जस्तो 28 पोइन्ट यहाँ चाहिँ अब म्यान अब बल भइदिएर चाहिँ के हुन्थ्यो फेरि हामीलाई चाहिँ 29 गराउँथ्यौँ है, किनकि बल भनेको आधा हुन्छ त हुँदैन। अब जस्तै म्यान अब पिपुल भयो अरे, अब यस्तो अवस्थामा के हुन्छ त फेरि राउन्ड अप गर्नुपर्छ है। ल 8 नम्बरको, अब 8 नम्बरको छ 89.64लाई कतिले डिभाइड गर्ने हो त? 3.8ले। अब हेर डेसिमल पछाडि यहाँ चाहिँ एउटा छ, माथि दुईवटा छ भनेपछि तल दुईवटा गराइदिने, डेसिमल डेसिमल हट्यो। 89 64 डिभाइड बाई 380। अब 2 1 जा 2, 2 9 जा 18, 0, 2 4 जा 2 4 जा 2 8 जा 2 2 जा 2 9 जा 2 5 जा 2 2 जा 2 2 जा 2 4 जा 2 1 जा भयो कति? 22 41 डिभाइड बाई 95, 9 दुना 18।
दाइ,
हजुर
यो के डेसिमल त अघि न उता हटाउँदाखेरि एउटा जिरो थप्नु भएको थियो नि, यहाँ त के यस्तो डाइरेक्ट हटाइदिनु भयो त?
यस्तो यहाँ हेर न, ठ्याक्कै हिजो अस्ति हेर भनेको त्यो कुरा चाहिँ रिपिट गर है। हेर हामी चाहिँ डेसिमल पछाडि दुईवटा छ होइन, यहाँ माथि
हजुर अँ।
तल चाहिँ छैन, दुईवटा एउटा छ भनेपछि जता पुग्दैन हामीले त्यता जिरो थप्ने हो कि।
ए अँ, तल थप्नु भएको रहेछ, मैले त माथि माथि हेरिरहेको थिएँ।
ल अब 95 टू जा कति हुन्छ? 5 दुना 10, 9 दुना 18, 190, 190, 0 1 4 9 10 11 12 3, 9 3 27, 9 चौको 36, 9 3 जा 95 3 जा कति हुन्छ? 5 3 15 1, 9 3 27 28 भनेपछि 285 बच्यो कति? 6, 8 9 10 11 12 13, 5 56 बच्यो। अब 56लाई त जाँदैन भनेपछि हामीले पोइन्ट थप्ने 560 गयो। 9 छक्का 95 6 4 6 5 30, 9 6 54 55 56 57, 5 जा जान्छ 95 5 जा 5 5 25, 2 5 9 5 5 46 39, 475 बच्यो कति? 5 7 8 9 10 11 12 13 14 15 6 7 8 85। अब पोइन्ट थपेर 0 गराइदिउँ। 9 9 जा 9 9 जा 81 भनेपछि 9 5 9 जा 9 5 45, 9 9 81, 22 83 84 85 भनेपछि धेरै हुन्छ। भनेपछि 8 जा कति हुन्छ? 95 8 जा 8 5 40, 8 9 72, 73 74 75 76, 760 बच्यो कति? 6 7 8 9 10 11 12 13 14 15, 90 बच्यो। अब 0 थप्यो 900 भयो। अब 9 जा कति हुन्छ? 855। अब हामी चाहिँ तिनवटा डेसिमल भन्दा पछाडि चाहिँ लेख्न परेन, त्यही केही भनेको छ र?
दाइ, यसमा करेक्ट टु डेसिमल भने हो अनि एक बढाउने हो।
करेक्ट भन्ने बित्तिकै अब तिमीले चाहिँ त्यो राइट भने जस्तै भनेपछि 23.58 लेख्यौ।
यही मात्र गराएको कि मैले।
ल
हजुरले फेरि 59 गराइदिनु।
59 गराएको छु, त्यो चाहिँ
त्यस्तै लागेको थियो, हेर्छु है।
कुनै कुनै मिस्टेक हुनसक्छ केटा, त्यो चाहिँ बुझ न तिमीले। अब 9 नम्बरको हेर त सबभन्दा कुन छ? अब कोल्डेस्ट भन्ने बित्तिकै तिमीले चाहिँ के गर्नु पर्यो त? सबभन्दा चिसोलाई गर्नु पर्यो। तर चाहिँ तिम्रो हिजो चाहिँ त्यो डिग्री सेल्सियस लेख्नु पर्थ्यो, तर आज चाहिँ के हो? प्लेसको ठाउँ लेख्नु पर्छ। भनेपछि विराटनगरको कति छ? -5 डिग्री सेल्सियस छ भनेपछि BIRATNAGAR लेखिदिने है। अब 10 नम्बरमा छ
दाइ त्यो नाम लेख्ने हो, म त यताको त्यो जुन त्यो डिग्रीवाला दिएको हुन्छ नि म त्यही लेखिदिरहेको थिएँ।
नाम लेख्ने।
दाइ सिटी भनेपछि नाम मात्र होइन सर?
अब तिम्रो 10 नम्बरको चाहिँ स्क्वायर बेस पिरामिड छ होइन, 6 सेन्टिमिटर 6 सेन्टिमिटर यस्तो खालको छ। तिमीलाई चाहिँ म चित्र नदिएर गरेको कतिको बुझ्यो है भाइहरूले। अनि ह्याड चाहिँ 10 सेन्टिमिटर छ। यो हिसाब चाहिँ मैले म्याक्सिमम गरेको छु है। अब हामी चाहिँ के भनेको छ? सर्फेस एरिया भनेको छ होइन। सर्फेस एरिया भनेको हाम्रो के हो त?
हजुर।
टिएसए हो, equal to A square plus 2AL।
TSA.
अब ए स्क्वायर भनेको 6 छक्का 36 प्लस 2 भनेको 2 इन्टु 6 इन्टु 10, 36 प्लस 6
2
120।
दुना 12 120, 156 सेन्टिमिटर स्क्वायर।
1
9 नम्बरको हेर, ए 10 11को। अब तिमीले चाहिँ 60,000 चाहिँ आफ्टर 25% डिस्काउन्ट है भनेपछि 100 चाहिँ कहाँ हुन्छ? माथि हुन्छ। अनि तल चाहिँ कति हुन्छ? 75 हुन्छ। 5 एकानी 5, 5 पन्ध्र 25, 5 दुना 10, 5 चौको 20, 5 तिया 15 भन्दाखेरि 3 दुना 6 गर्दाखेरि 20,000 इन्टु 4 गर्दाखेरि कति हुन्छ?
75 80,000।
20 चौको 80,000। अनि अगाडि के युनिट? आरएस।
आरएस।
ल 12 नम्बरको हेर त। अब सुरुमा 50 माइनस 8 इन्टु 3 होइन, 6बाट 3 घटाउँदा कति हुन्छ? 50 माइनस 8 इन्टु 3 हुन्छ होइन। अनि मल्टिप्लाई गरिदिने, 8 तिया
8 24।
24, अब 6 भयो अनि अगाडि कति हुन्छ? 4 भनेपछि 2, 26। बुझेछ नि होइन भाइहरूले?
हजुर दाइ।
हजुर दाइ।
अब 13 गएर अब तिम्रो चाहिँ डिस्टेन्स चाहिँ कति दिएको छ? 96 किलोमिटर दिएको छ होइन। टाइम चाहिँ कति दिएको छ तिम्रो? 2 hour 15 minutes। अब हामी चाहिँ यसलाई के गर्नु पर्यो त? 215 डिभाइड बाई 60 गरिदिनु। 15 एकानी 15, 15 चौको 60, 4 दुना 8, 4 दुना 8 9 डिभाइड बाई 4, यो चाहिँ राख्नु पऱ्यो। अब स्पिड निकाल्नको लागि के हो हाम्रो formula?
D by T.
D by T. D भनेको 96 divide by 9 divide by 4 भनेपछि यो माथि गएपछि 96 into 4 divide by 9 हो।
4
3 3 जा 3 3 जा 3 2 जा 32 into 4 divide by 3, 4 दुना 8, 4 3 12 डिभाइड बाई 3 हो। अब 128लाई 3ले डिभाइड गर्ने, 3 चौको 12, 3 दुना 6 बच्छ कति?
3 12।
2, 3 छक्का 18, 6 6 6 आउँछ है।
हजुर।
अब हाम्रो एन्सर चाहिँ कति हो?
666 kilometer per hour.
अब दाइ यसमा केही भने छैन अनि 666 होइन।
तिनवटा डेसिमल मात्रै लेख्ने है, केही भनेको छैन भने।
हजुर, त्यही मात्र लेखिदिएर थ्रीको बिग्रियो कि।
अब 14 नम्बर पनि ठ्याक्क तिमीलाई चाहिँ हिजो पढेको भएर त्यो खालको क्वेसनहरू दिएको है मैले। अब तिमीलाई चाहिँ स्पिड चाहिँ कति दिएछ? 60 किलोमिटर पर आवर दिएछ होइन। टाइम चाहिँ कति दिएछ?
हजुर,
2 hours 30 minute. अब 2 को 2 भयो, 30 डिभाइड बाई 60 कति छ?
2 मिनट्स।
30 एका 30, 30 दुना 60, 2 एका पनि 2, 2 दुई 4, 1 5 का पनि 2 हो। टाइममा चाहिँ यो लेख्नु पऱ्यो। अब डिस्टेन्सको फर्मुला के हो? S into T. अब एस भनेको 60 into 5 divide by 2, 3 30 भयो।
SNT.
30 पन्चे कति हुन्छ? 150। अनि हाम्रो युनिट के हो? ल यहाँ रोक है, म यो लाल भाइ, ल भन त, यहाँ युनिट के हुन्छ?
केएम।
किलोमिटर।
किलोमिटर हो जाति किलोमिटर।
क्याम है, क्याम। हामीलाई चाहिँ त्यहाँ किलोमिटर्समा भनेर सोधेछ र छैन? ल अब लास्ट नम्बरको, अब Suresh leave his house at 8 AM। अब तिम्रो चाहिँ घरबाट चाहिँ कति बजे हिँड्यो? 8 बजे हिँड्यो, पुगे चाहिँ कति? 12 बजे। अब 8 बजे घटाइदिनु पऱ्यो होइन, 0 भयो, 8 9 10 11 12 भनेपछि 4 hour, 4 hours, T is equal to.
हजुर, 4 आवर्स।
अब तिमीलाई के दिएछ? डिस्टेन्स दिएछ होइन, डिस्टेन्स चाहिँ कति भयो?
हजुर,
90 किलोमिटर। अब स्पिड निकाल सिधै। अब स्पिडको फर्मुला के हो? D upon T.
T.
D भनेको 90 भयो, 4 भयो, 2 दुना 4 45, 45 divide by 2 गर्दा कति हुन्छ?
S is equal to D by T.
2 2 जा 2 2 जा 44 1 गर्दाखेरि 5 जा 10। यो हाम्रो एन्सर चाहिँ कति हो? 22.5। अनि हाम्रो के हो?
दाइ।
ल
दाइ,
हजुर,
हजुरले के 12:00 अनि 8:00 अनि त्यस ठाउँमा के त्यहाँ 12 त्यस्तो छ नि त, त्यहाँ त्यसको ठाउँमा के यतापट्टि के माथितिर दुइटैमा सानो अनि तलतिर चाहिँ दुइटैमा ठुलो भएको कसरी गर्ने नम्बर?
कसो अरे भाइ? अब यहाँ चाहिँ जस्तै तिम्रो 12 बजेर 10 मिनटमा पुग्यो भने अनि तिमी हिँडेछ 8 बजेर 40 मिनटमा
अँ, यसरी यही।
हो, यस्तो भन्न खोजेको त।
अनि त्यो 12 र तल 18।
अब यस्तो क्यालकुलेसन तिमीले के गर्ने भन्दाखेरि यो सानोबाट हामीले ठुलो घटाउन मिल्दैन होइन, अब्सोल्युटली रङ। अब अर्को हामीले अब नम्बरको क्यालकुलेसन हुन्थ्यो भने त मिल्छ, तर यो टाइमिङको क्यालकुलेसनमा चाहिँ मिल्दैन। भनेपछि हामीले के गर्नुपर्छ त? यताबाट 1 घन्टा सापट्टि लैजानुपर्छ।
1 hour 60 minute भयो नि दाइ।
अब 1 घन्टा सापट्टि लैजाने भनेको कति हो? 60 मिनट हो। अब 60 मिनट एमा जोडिदिने भनेपछि 60 र 10 कति हुन्छ?
हजुर। 70।
70 हुन्छ। अनि यता चाहिँ 1 घन्टा उता गइसकेपछि कति हुन्छ त? यता 11 हुन्छ। भनेपछि 70बाट 40 गर्दा कति हुन्छ?
11।
30 हुन्छ। 8 9 10 11, 3 घन्टा 30 मिनट।
होइन कि दाइ, यतापट्टि चाहिँ 18 कि तल।
18।
अँ, त्यहाँ 18 गर्छ, अब गर्नु त्यसमा के गर्ने?
अनि यस्तो त कहाँ हुन्छ त? क्वेसनै हुन्न नि यस्तो त।
होइन, एउटा थियो कि त्यो मैले भिडियो देखेँ एउटा।
होइन, त्यो
यस्तो भयो भने त 24 24 जोडिदिन पर्छ तिमीले।
18 माथि होला नि त दाइ।
होइन कि यस्तै थियो कि एउटा क्वेसन, त्यो दुइटैमा तल तल दुइटै ठुलो भएको अनि के के गरेको थियो कि
यो हिँडेको टाइम कि यो पुगेको टाइम भन त?
हजुर।
यो 18 हिँडेको टाइम कि पुगेको टाइम? यो 18 जस्तै अब 18 हिँड्यो भने फेरि 18बाट 19 20 21 22 23 24 यसरी फेरि 1 2 3 4 5 6 7 8 9 10 11 गरेर गर्नुपर्छ।
त्यो चाहिँ यादै गरेन। यस तर त्यस्तो क्वेसन त आउनु होला दाइ है?
यस्तो खालको यति हार्ड चाहिँ आउँदैन, ढुक्क हो तिम्रो।
ए।
अनि दाइ त्यो 4 आवरलाई डिभाइड बाई 60 गर्नु परेन है?
परेन, यो ठ्याक्क पोइन्टमा आउन आएन भने चाहिँ हामी गर्नै पर्दैन। जस्तै 2 our 5 our यस्तो एक्ज्याक्ट एक्ज्याक्ट आएको हुन्छ नि, यस्तोलाई चाहिँ परेन हामीले 60ले डिभाइड गर्नु।
ए हुन्छ हुन्छ।